ल दर्शक महानुभाव नमस्कार। मेरो सामु एकजना बाबु हुनुहुन्छ।
नमस्कार।
बाबु चाहिँ लिबाङमा बस्नुहुने। उहाँले कहाँ पढ्नुहुन्छ, के गर्नुहुन्छ, यो विषयमा म थोरै कुरा गर्छु। बाबु, तपाईँको परिचय दिनु न हाम्रो दर्शकहरूलाई।
नमस्ते, मेरो नाम आरफ श्रेष्ठ हो। म चाहिँ होली भिजनमा पढ्दछु। मेरो कक्षा क्लास 6 हो। म अहिले लिबाङमा बस्दछु।
ल, अनि तपाईँ चाहिँ कहिलेदेखि होली भिजनमा पढ्न थाल्नुभयो?
म अब नर्सरीदेखि नै पढ्न लागेँ।
अहिले कति वर्ष भयो तपाईँको?
अब म 10 इयर्स।
10 years old. अनि तपाईँको पढाइ त राम्रो छ नि?
हजुर।
कति आयो अहिले गएकोमा चाहिँ कति पोजिसनमा आउनुभयो तपाईँ?
जस बिलो अफ टप 10मा चाहिँ
टप 10मा तपाईँ हुनुहुन्छ होइन? अनि लाइफमा चाहिँ अब के गरौँला जस्तो लाग्छ तपाईँलाई? के भन्छु जस्तो लाग्छ? हुन्छ नि मान्छेको एउटा ड्रिम हुन्छ नि, सपना हुन्छ नि, म यो बन्छु जस्तो केही लाग्दैन?
लाग्छ।
के बन्छु जस्तो लाग्छ?
म फुटबलर।
फुटबलर। अब फुटबलर एउटा सोखको कुरा हो होइन? अनि त्यसपछि एउटा चाहिँ म गीत गाउँछु भन्ने पनि एउटा सोख हुन्छ, हो कि? अनि गाउने पनि सोख हुन्छ, बजाउने पनि सोख हुन्छ, त्यो एडिसनलमा पर्छ। तर पैसा कमाउने अथवा केही इन्कम जेनेरेट गर्ने होइन, फुटबल त सँगै गर्ने होइन, त्यो त त्यसले पनि कमाउँछ, तर त्यो चाहिँ के हुन्छ नि, एउटा जब गरेर फेरि फुटबल खेल्न सकिन्छ। त्यो हिसाबले लाइफमा म के बन्छु जस्तो तपाईँलाई लाग्छ?
यस।
के सोध्नु भएको छ? ल भन्नु न, अलिक सिधा भएर टक्क भनौँ न बाबु।
डक्टर।
डक्टर भन्ने। डक्टर चाहिँ, डक्टर पनि धेरै प्रकारको हुन्छ। आँखाको पनि डक्टर हुन्छ, नाकको, घाँटीको होइन, कानको होइन, अनि फेरि पेटको, मुटुको, थाहा छ नि, अनि छालाको। अनि तपाईँ के को डाक्टर बन्ने जस्तो लाग्छ तपाईँलाई? के को बन्छु जस्तो लाग्छ?
हेल्थ सम्बन्धित।
हेल्थ सम्बन्धी। त्यो अझै तपाईँलाई त्यो फिक्स छैन होइन? अब डक्टर बन्नलाई चाहिँ के गर्नुपर्छ तपाईँलाई, त्यो के लाग्छ? कति मिहिनेत गर्नुपर्छ होला?
बढी यसो बढी नै चाहिन्छ।
पढाइ भइरहेछ नि, डक्टर बन्ने जस्तो पढाइ छ कि छैन?
खै अब यो त लकको डिपेन्डमा पर्छ।
लक पनि त हो नि, मिहिनेत पनि गर्नु पऱ्यो नि बाबु।
लक र मेहनतको डिपेन्डमा पर्छ।
अनि मेहनत कति भइरहेछ भने?
धेरै भएको छ।
धेरै भइरहेछ। अनि बाबा आमाले के भन्नुहुन्छ तपाईँलाई, यो गर्नुपर्छ, यो गर्नु पर्दैन, के भन्नुहुन्छ बाबाले?
हजुर।
के भन्नुहुन्छ बाबाले, के भन्नुहुन्छ? भन्नु।
डिसिजनहरू लिनुहुन्छ, राम्रो राम्रो कामहरू
गर भन्नुहुन्छ।
हजुर।
अनि मम्मीले के भन्नुहुन्छ?
मम्मी र बाबा दुइटै एउटै।
दुवै भन्नुहुन्छ। अनि तपाईँको दाइ भाइ अरू केही हुनुहुन्छ?
हुन्छ।
को हुनुहुन्छ?
डिबिन श्रेष्ठ।
दादा?
हजुर।
दादाले के भन्नुहुन्छ तपाईँलाई?
उहाँले मलाई क्रिएटिभिटी राम्रो बनाऊ।
अनि दादाको कति माया लाग्छ?
धेरै।
धेरै माया लाग्छ। अनि दादाले कहिलेकाहीँ कुट्नुहुन्न?
ब्याड हेबिट गऱ्यो भने।
ब्याड हेबिट गऱ्यो भने।
त्यो त सब दाइ भाइभित्र हुन्छ एउटा।
अनि हुन्छ, पिटेपछि दुःख लाग्दैन? नर्मल कुरा हो नि त्यो होइन? अनि तपाईँको भाइहरू छैन?
हजुर।
अनि यहाँ भाइ को छ त? उहाँ हुनुहुन्छ। अनि उहाँले चाहिँ उहाँ कस्तो गर्नुहुन्छ? उहाँ यता आउनुहोस् अलि। उहाँको के छ हेबिट बढी? यसो तुलना गर्दाखेरि ब्याड हेबिट बढी छ कि गुड हेबिट बढी छ?
ठिक ठिकै छ।
ठिकै छ। अनि भाइलाई भन्नुपर्दा तिमी यो गर्नुपर्छ भनेर भन्नु न एकपल्ट।
राम्रै छ।
पढाइ कस्तो गर्ने, हाइजिन कस्तो राख्ने होइन, अरूजनासँग कसरी बोल्ने एकपल्ट भन्नु त। मतलब तपाईँ चाहिँ अब ठुलो मान्छे भइगयो अरे होइन, अनि उसलाई आशीर्वाद दिनु न एकपल्ट। भन्नु न, भन्नु केही भन्नु।
अब कस्तो
भन्नु न। ल दादालाई ढोग्नु त तपाईँ, अनि आशीर्वाद दिनुहुन्छ भने। ल।
क्रिएटिभिटी बढाए त्यही हो, मेरो चाहिँ क्रिएटिभिटी चाहिँ राम्रो हुनुपर्छ।
दादाको सबैभन्दा मनपर्ने कुरा के छ बाबु, भन त तिमी?
मलाई भाइ चकचक नगर।
हजुर?
भाइ चकचक नगर।
भन्नुहुन्छ उहाँले?
अनि नचल।
नचल भने त त्यो चाहिँ नगर भने हो नि। के कुरा गर्नुहुन्छ? माया मान्नुहुन्न दादाले?
भन्नुहुन्छ।
कहिलेकाहीँ बोक्नुहुन्छ हुन्न?
बोकिन्छ।
अनि कहीँ जाने बेला यहाँ नआ भन्नुहुन्छ कि सँगै जा भन्नुहुन्छ?
सँगै जाऊँ।
हो।
तपाईँले भन्नुहोस्, अब तपाईँको पढाइ कस्तो छ?
राम्रो, ठिक ठिक।
राम्रो छ। तपाईँको लाइफमा के भन्ने, तपाईँ के भन्ने विचार छ?
म
अथवा बाबा मम्मीले के भन्नुभएको छ?
राम्रो पढ्ने, भने मान्ने।
त्यो त तपाईँ राम्रो मान्नुहुन्छ, तपाईँ भने पनि मान्नुहुन्छ, पढाइमा पनि राम्रो छ होइन? अब पछि लाइफमा म के बन्छु जस्तो लाग्छ?
मलाई पुलिस। पुलिस।
के भन्ने?
पुलिस पुलिस पुलिस।
प्रहरीमा एउटा सिपाही हुन्छ, एउटा असै हुन्छ, एउटा हल्दार हुन्छ, एउटा इन्सपेक्टर हुन्छ। के भन्ने?
इन्सपेक्टर।
इन्सपेक्टर भन्ने भनेपछि प्रहरीमा पनि म अफिसर बन्छु भने। अनि प्रहरी बन्नलाई के के गर्नुपर्छ ल भन्नुहोस्?
राम्रो काम, राम्रो मार्क्स अनि काम गर्नुपर्छ, फिजिकल।
फिजिकल गर्नुपर्छ। फिजिकल भन्नाले अब के के गर्नुपर्छ? गरिराख्नु भएको छ तपाईँ? मसल देखाउनु त यसो गरेर देखाउनु न, केही फरक पर्दैन, यसो गर्नु त। अलिअलि रहेछ, ठिक छ, तर अलिक गर्नु पऱ्यो अझै होइन? अझै सानो छ, ठिक छ, पछि गर्न सकिन्छ, तर अहिलेदेखि गर्नु पऱ्यो। तपाईँ टेक्वान्डो खेल्नुहुन्छ? अब प्रहरी हुने भएपछि टेक्वान्डो पनि खेल्नु पऱ्यो होइन?
पेल्लानु दादा कराटे खेल्छिन्थ्यो, आजकल छोड्छ।
उहाँले
अहिले बक्सिङ सिक्ने हो अरे।
दादाले? तपाईँ के सिक्ने त ल भन्नु न।
उसले टेकान्डो बक्सिङतिर ध्यान लगाइरहेछ।
उहाँले टेक्वान्डोमा भर्ना भएको छ?
ल हुन्छ होला, बाबालाई सोधेर।
बाबालाई सोधेपछि गर्ने। ल अब यसो छ नि त, पहिलो नम्बरमा तपाईँले भने जस्तै ध्यान गर्नु पऱ्यो, पढ्नु पऱ्यो होइन, फिजिकल पनि हुनु पऱ्यो, सबै चिज हुनु पऱ्यो होइन। सबैभन्दा पहिला अहिले पढाइ हो। पढाइको साथमा के हो, 1 घन्टा जति 1.5 घन्टा जति गेममा खेलमा होइन, त्यो भएपछि के हो, मुटु बलियो भयो, शरीर बलियो भयो, अनि दिमाग बलियो हुन्छ हो
टिभी हेर्ने कि मोबाइल।
हो। अनि पढाइ कस्तो चलिरहेछ त?
राम्रै।
हो, सरहरूले के भन्नुहुन्छ? के भन्नुहुन्छ? ल अब यसो छ नि त, अब तपाईँहरू भर्खर सानसानोमा पढिरहनु भएको छ, बाबुले कतिमा पढ्ने?
6।
अनि बाबुले 2मा।
2मा।
ल लाइफ पुरा बाँकी छ। अब अहिलेदेखि नै गोल पुग्ने कहाँ हो? इन्सपेक्टर अथवा त्यो लेभलको पुग्ने कहाँ हो? डक्टर हो किन? त्यो भनेको अब अझै चाहिँ समय लाग्छ, तर त्यो बिहाव गर्नु पऱ्यो, दिमागमा त्यो चिज राख्नु पऱ्यो, पिक्चर लाइफमा म यो बन्छु। त्यो बनिसकेपछि के हुन्छ? लाइफ त राम्रो हो नि। डक्टरले के गर्छ? सेवा गर्छ नि। इन्सपेक्टरले के गर्छ? सुरक्षा दिन्छ मान्छेको, धन जनको सुरक्षा हुन्छ। फटा चोर ढाँटलाई के गर्छ?
साँचो।
समात्ने गर्छ होइन, कानुन अनुसारको कारबाही हुन्छ। अनि जो इन्सपेक्टर बन्न चाहन्छ त्यसले ठग्नु भएन, ढाँट्नु भएन, चोर्नु भएन, यो हो कि होइन? हो नि। त्यो लेभलको हुनु पऱ्यो। भनेपछि अब के हो, पहिलो शर्त राम्रो पढाइ हुनु पऱ्यो, दोस्रो स्वास्थ्य राम्रो हुनु पऱ्यो, डक्टरको पनि हुनु पऱ्यो नि, इन्सपेक्टरको पनि हुनु पऱ्यो। ल तपाईँ इन्सपेक्टर भएपछि कसरी सलट मार्नुहुन्छ? एकपल्ट मार्नु न, गर्नु न, गर्नु न, के फरक पर्दैन। ल उहाँ दादा चाहिँ तपाईँकोबाट डिएसपी हुनुहुन्छ, एकपल्ट सलट मार्नु ल कसरी
दादा।
सलट फर्काउनु न तपाईँले, यसो त गर्नु न कसरी उठ्नु पर्दैन, यसो गर्नु
त्यही नि।
त्यसले सलाम ठोक्यो त।
ल, मार्नु ल एकपल्ट, ल एकपल्ट मार्नु ल, ल ल राम्रो गर्नु है। अब अहिले के छ, हजुरआमाले सुनिरहनु भएको छ, दिदीले सुनिरहनु भएको छ, तपाईँहरू म यो बन्छु, यसरी गर्छु, ज्ञानी हुन्छु भन्नुभएको छ नि। अब मसँग कुरा गर्नु हो, यहाँ दर्शकहरूले पनि यो चिज हेर्नुहुन्छ। अनि लाइफमा ए ठुलो बाबु 6 कक्षामा पढ्दाखेरि यो कुरा गरेको थियो, सानो बाबु 2 कक्षामा पढ्दाखेरि यो कुरा गरेको थियो, अब पछि चाहिँ अब यो चिज गर्नुपर्छ। डक्टरै नभयो भने त्यो लेभलको अफिसर बन्नु पऱ्यो, हो किन? इन्सपेक्टरै नभयो भने त्यो लेभलको अफिसर बन्नु पऱ्यो। तर इन्सपेक्टरै बन्छ सानो बाबु, ठुलो बाबु डक्टरै बन्छ, हो। अनि हजुर आमा हामीहरू बिरामी भयो भने डक्टर साहबले फेरि हाम्रो उपचार गर्नुहुन्छ, हो किन? हामीलाई कसैले चाहिँ कुटो पिटो के दुःख दियो भने इन्सपेक्टर साहबलाई चाहिँ हामी उजुरी गर्न जान्छौँ, हामीलाई न्याय मिल्छ, हो किन? ठिक।
ल, भेट भयो हाम्रो बाबुहरूसँग। नेक्स्ट इयर तपाईँहरूले कति चाहिँ पढाइमा प्रगति गर्नुभयो, म चाहिँ तपाईँहरूको रिजल्ट आउने बेला म फेरि यहाँ आउँछु, तपाईँको प्रमाणपत्र हेर्छु, त्यसपछि तपाईँहरूलाई स्याबासी दिन्छु। अब अहिले जति छ नेक्स्ट टाइम म नम्बर 1 हुन्छु भन्ने तरिकाले पढ्नुपर्छ, ठिक छ? ल बाबुहरूलाई नमस्कार, हाम्रो दर्शकलाई पनि नमस्कार गर्नुहोस्।
नमस्ते। नमस्ते।
Bye bye.
By.